कञ्चनपुरको दोधरा चाँदनी नगरपालिकामा बाढीबाट प्रभावितहरू अझै घर फर्कन सकिरहेका छैनन्। दोधरा चाँदनी नगरपालिका 3 जमनाभाडी पटरा खल्लाका 26 परिवार अहिले पनि विद्यालयमा आश्रय लिएर बसिरहेका छन्। दोधरा चाँदनी नगरपालिकामा बाढीबाट वडा नम्बर 3, 6, 7, 8, 9 र 10 का वडाहरू अहिले धेरै क्षति बेहोरेको पूर्ण विवरण नगरपालिका विपद शाखा कार्यालयको तथ्याङ्कमा उल्लेख छ। असार र श्रावणमा आएको बाढीले घरमा पुरै क्षति गरी अन्न लत्ता कपडाहरू सबै बगाएपछि अहिले उनीहरू श्री जमुना आधारभूत विद्यालयमा आश्रय लिएर बसिरहेका छन्। जगबुडा नदीमा आएको बाढी पुरै बस्तीमा पसेपछि आफ्नो घर, अन्न, लत्ता कपडा, बाख्रा लगायतका धनमालहरू सबै गुमाएको 70 वर्षकी गङ्गादेवी सुनारले दुखेसो पोख्नुभयो।
क्षति त भन्दैन, बाख्रा कति 7, 8, 9 बाख्रा मरे। अब 5-6 वटा कुखुरा थियो, त्यो मऱ्यो। अनि अब अरू अरू त सामान सामान त अलिअलि भाँडाकुँडा पनि बग्यो। अनि गहुँ भयो, धान पनि बग्यो। धान त बग्यो नि, 3 कट्ठा ज्यादा गहुँ त बग्यो, 5-6 कट्ठा गहुँ त त्यसै खराब गयो। अनि त्यही अब अलिअलि ल्याए गहुँ पनि उम्रिया छन्, कालो भइहाल्यो। त्यो रोटी खान त हुने हुने होइनन्। अब के गर्ने, त्यस्तै छ। 11 बजी आयौँ होला हामी यति पानी चलेर।
1 बजे राति?
अँ, त्यति बेला आयौँ।
सबै एकैचोटि आउनुभयो?
अँ, नै, बच्चाहरू अघि आइहाल्यो। अब यी बच्चाहरू सानो अघि आइहाल्यो, हामी पछि आयौँ। हामी म त अन्त यहाँ नआउने अब त थियो, अब वहीँ मऱ्यो पनि मर्ला भने आएको थिएँ मैले। यति पानी घुस्यो, अब के गर्ने फेरि? अब दुःख खानु त भयो बाबु हामीले, अब के गर्ने? अब हामीले त अब जमिनमा कहीँ अब मिल्दा मिला पनि हामी पटाकालाई वहीँ बनाएर खान्थ्यौँ। जमिन खाए पनि नखाए पनि भोकै मरे पनि सबभन्दा हामीलाई बन्द बाँधिदियो भने त्यही घर बास हाम्रो डाँडामा दिइदिए पनि त्यही हामीलाई राम्रो छ। त्यति खोजेको छ हामीले केही छैन।
ल।
गगने कामी।
ठेगाना?
ठेगाना हाम्रै पटरा खल्ला।
के छ अब यो बाढी आयो, कति क्षति भयो तपाईँको, के के नोक्सान भयो?
हाम्रो त क्षति भयो हुनु, अब साह्रै चिज गइसक्यो, यो केही पनि छैन। हामी त नङ्गा भएर बसेका छौँ। यही कपडै हुन्, यस्तै हुन् कपडा, यही कपडासित हामी सुतेका थियौँ, उही कपडा उठेर हामी आएका हौँ। आउँदाखेरिमा यो अहिले हुनसम्म भयो हामीलाई। तिनचोटि आयो, तिनचोटिमा यही पालि राम्रो हेरेर काम गरेर गयो। जाँदाखेरिमा यसमा जो सकिन्छ, जहाँ सकिन्छ, सरकारको निगाह हुनु पर्यो। नै हुँदैन, यो जनता चाहिएन, जनता मर्यो भनेर पनि भनौँ, जति परिवार छ उतिलाई सरपास ल्याएर दिनुपर्ने भयो। हामी उहाँ जान सक्दैनौँ, उहाँ गयो नै हाम्रा यहाँ आइजान लाग्यो बाढी। हामी अस्ति गइआयौँ लटीपट्टि लिएर सर। जाँदाखेरिमा फेरि पनि आउँदाखेरिमा फेरि उही लटीपट्टि समाएर हामी यहाँ वापिस भयौँ। यहाँ पनि तङ गरेका छन् स्कुलमा। स्कुललाई भनौँ हामीले भनौँ बच्चा हाम्रा पनि हुनुन्, अरूका हुनुन्, कसैको बच्चा लागिमा हामीले भनौँ कसैलाई हामीले भनौँ विरोध बनाउनु हुँदैन। बच्चा भविष्य हामीले पनि सुधार्ने काम हो। हुन त हामी पनि जनतै हौँ। जनता हुँदाखेरिमा हामीले पनि मर्ने पर्ने, बचाउनु पनि अगाडि भविष्यलाई हामीले सुधारिदिनु पर्ने हो। बच्चा पढ्ने भनेर हामीले यहीँ बसेका छौँ, यहीँ भनौँ खाएका छौँ। अलिकति निरीक्ष नेपालले अलिकति हामीलाई सहायता दिएको छ, नुन तेल भन्नु, छोटो मसिनो तिरपाल तुरपाल, प्लास्टिकका बाल्टी जग भनौँ, भाँडाकुँडा त आएको छैनन्, एक आयो, अरू बाँकी कम्बल आएको छैनन्। हामीलाई भनौँ कुनै राहत आएको छैन। अन्तबाट सरकारबाट कोही पनि हामीलाई निगाह छैन। अहिले भनौँ निरीक्ष नेपालले।
अब के छ हजुरको माग? माग के
हाम्रो माग त अब के छ, हामीले त भनौँ यहीँ कहीँ बास होस्। अब कहाँ जाउँ हामी? अब यहाँ पारी भइसकेपछि हामी पारी जग्गा होला नहोला भनौँ, हामीले यहाँ चाहिँ एउटा केही अलि अडिलो ठाउँ हामीलाई तिरपाल हाल्ने हुनुपर्ने हो भने हाम्रो माग यही छ सर।
मेरो नाम देवसरा सुनार। मेरो बसाइ जमुनाघारी पटखल्लामा। बाढीको दिन सोच्दाखेरि त अति नै पीडा भएको जस्तो लाग्छ नि त। बाढी आएको यत्रो दिन भइसक्यो, घरतिर फर्किन पनि गाह्रै भइरहेछ। अझै पनि जाम्ला भन्ने सोचमै बसिरहेछौँ, तर त्यस्तो जाने जस्तो अवस्था छैन आजभोलि घरतिर। स्कुलमै बसिरहेछौँ, बच्चा सानो छ, यस्तै गरेर बसिरहेछौँ।
कति महिनाको बच्चा?
बाबु 6 महिनाको बाबु छ।
अनि के छ यहाँ कसले कसरी सेवा तपाईँहरूलाई दिइरहेछ? यो खानासाना कसले दिइरहेछ, के छ?
हामीलाई अब वडादेखि नै बसाल्नु भएको छ उहाँले स्कुलमै। खाना चाहिँ अब वडाले पनि सहयोग गर्नुभएको छ, अनि उता निर्स नेपालले पनि, अनि अर्को संस्थाले पनि सहयोग गरिरहनु भएको छ।
अनि कति दिन भयो यहाँ बसेको?
हामी यहाँ बसेको भइसक्यो, 16-17 दिन भइसक्यो।
24 गतेदेखि आजसम्म निरन्तर।
कतिजना हुनुहुन्छ, कति
के छ परिवार? घरको अवस्था भनेको फर्किन सक्ने डुबान, कटान पटान के?
त्यस्तो कटान छैन, डुबान नपरेर किचड चाहिँ अझ नै हिलो धेरै छ, आफूभन्दा गाटाभन्दा माथि नै आउँछ, बस्ने जस्तो अवस्था छैन।
ल, कति परिवार हुनुहुन्छ यहाँ अहिले सबै?
हामी यहाँ अहिले 26 घर छौँ, 26 घरको परिवार छौँ, सबै यतै छौँ।
26 सबै स्कुलमै हो।
अब हामीलाई आफ्नो लागि बस्नुको लागि ठाउँ राम्रो ठाउँमा दिइदिएको भए हुन्थ्यो। अब हाम्रो त्यो जमिनहरूको लागि अब तटबन्ध छिटोभन्दा छिटो गर्नमा त्यसमै हामीलाई जाइका हालेपछि हामीलाई बस्नुको लागि सजिलो हुन्थ्यो, त्यति डुबान नपर्दो जस्तो लाग्छ। अब घरमा अहिले फर्किने जस्तो अवस्थै छैन, त्यो ठाउँमा गएर बसौँ र यस्तो गरौँ भन्ने। अब हामीलाई बस्नुको लागि राम्रो ठाउँमा एक घरको लागि व्यवस्थापन गरिदियो, त्यही भएर ठुलो कुरा हामीलाई केही छैन अहिलेको लागि।
भीमसिंह दमाई हो।
ठेगाना?
नम्बर 3 जमुना घाटी, हजुर, पटरा खल्ला। ओ हजुर, बाढीले अब त्यो धेरै भयो हजुर। अब बाख्राहरू पनि अब हाम्रो 3 घरको अब बाख्रा मिलाएर 40 बाख्रा थिए होइन, त्यो पनि खतम भइसक्यो। अनि खेती पनि नोक्सान गर्यो, घरको पनि नोक्सान गर्यो, धान गहुँ थियो त्यो पनि नोक्सान गर्यो। केही छैन सर, कपडा पनि केही नभएर एक एक यो जोडीसँग मात्रै यही धुने लगाउने गरेर यसैसँग हामी भागेर आएको रात। यो सर गते त थाहा छैन, 21 हो कि 23 गतेतिर हो यस्तै होला गतेको त थाहा छैन।
नदी कुन? पटरा खोला कि जगुडा?
हजुर, यो पटरा खल्लामा छ सर, पटरा खल्लामा हो।
क्षति गरेको?
खेती गरेको खल्लामै हो सर।
यो जगुडा नदीले?
हजुर, यो पटरा खल्ला छ, खेती पनि यहीँ छ, घर पनि यहीँ बनाएर बसिरहेको थियो। अब 3-4 चोटि अब यसरी आउने सर, अब हामीले सोच्यौँ अब त्यसरी नआउला, हल्का फुल्का पहिला आउने अनि फेरि सुकिहाल्ने यस्तो गर्थ्यो। एकचोटि पनि अब त्यस्तै होला भनेर हामीले बाख्रा पनि नखोलेर जस्तो अब पाडीहरू भयो गाईहरू पनि रासन पानी पनि केही राखेनौँ, पहिला जस्तै सोच्यौँ। त्यस्तो सोच्दाखेरि अब अचानक यसरी आएर हजुर अब आफ्नो कपडै पनि राम्रोसँग उ नगरेर गाई भैँसीहरू अब बाख्राहरू केहीले बचाउन नसकेर आफ्नो ज्यान बचाएर भाग्यौँ सर। उहाँले कहीँ अलिकति भए पनि कहीँ घर सर बनाउनुको लागि कहीँ पाइदिए भए राम्रो हुन्थ्यो भन्ने अनि त्यही माग छ सर हाम्रो।
नमस्कार, म भीम कुमार, दोधरा चाँदी नगरपालिका वडा नम्बर 2 मा बस्छु। अब कञ्चनपुर क्षेत्रमा व्यापक जुन 22, 23, 24 गते जुन वर्षा आयो त्यसले गर्दा एउटा बाढीको रूप लियो र दोधरा चाँदनीका विभिन्न वडाहरूमा 3 number, 4 number, 5 number, 6 number, 7 number, 8, 9, 10 चाहिँ बढी प्रभावित भए, जसमा 3 नम्बर चाहिँ एकदमै बढी प्रभावित भयो। 3 नम्बर, 8 नम्बर र 9 नम्बर र 10 नम्बर पनि। त यहाँ सबै डुबान भयो र धेरै घरहरू चाहिँ एकदमै विस्थापितै भएको अवस्था हो। र अन्न घरभित्र राखेको अन्न चाहिँ सम्पूर्ण सब लगभग लगभग यसमा चाहिँ 70% सबैको घरको अन्न चाहिँ नष्ट भएको छ। अन्न लगायत अब लुगा कपडा भाँडाकुँडा सबै बगाएको अवस्था हो। र 3 नम्बरमा चाहिँ अहिले लगभग 25-26 घरधुरी चाहिँ अहिले एकदमै घरमा बस्ने स्थिति छैन। ती अहिले यो स्कुलमा चाहिँ बसिरहेको अवस्था छ र उहाँहरूको खाना लगायत अब लुगा फाटो पनि केही पनि नरहेको अवस्था, सबै बगेर गयो र उहाँहरू स्कुलमा बसिराख्नु भएको छ। र दोधरा चाँदनीका अब तथ्याङ्क डाटा लिए अनुसार चाहिँ 102 घर परिवार चाहिँ एकदमै बढी क्षति भएको भन्ने छ र धेरै चाहिँ छुटेको पनि छ। हिजो अस्ति मात्रै हामी 10 नम्बरमा गएका थियौँ, त्यहाँ पनि 10-11 घर चाहिँ पूर्ण क्षति भएको अवस्था हामीले पायौँ र घरभित्र राखेको अन्न भाँडाकुँडा लगायत चाहिँ सबैको चाहिँ नष्ट भएको अवस्था छ। लगायत अब अन्य क्षतिहरू अब बाख्रा, गाई गोरु, भैँसी लगायतको धेरै क्षति भएको छ सर। यसमा अहिले तुरुन्तै उहाँहरूको जुन अहिले पटरा खल्लामा लगभग कति घर परिवार? 26 घर परिवार हुन्। एक्ज्याक्ट डाटा चाहिँ 26 घर परिवार हुन्। त्यो चाहिँ एकदमै विस्थापित भएको अवस्था छ, स्कुलमा बसेको छ। अहिले उहाँलाई तत्काल चाहिँ बस्न र खानको समस्या छ र लुगा कपडा र अनि भाँडा बर्तन र उहाँलाई यो स्कुलको लगभग लगभग जग्गा चाहिँ 8-10 बिघा छ होइन। यो छेउमा कम्तीमा चाहिँ अलिकति अग्लो भागमा उहाँहरूलाई अस्थायी रूपमा अहिले उहाँहरूको अस्थायी बसोबास गरिदिने र दीर्घकालीन पनि मैले देखेको कुरा चाहिँ अब पटक पटक वर्षा अलिकति बढी आउने बित्तिकै यो डुबानमा पर्छ।
त्यसरी चाहिँ यहाँ यो ठाउँमा चाहिँ अलिकति नमुना बस्ती जस्तो उहाँहरूको जुन 26 घर परिवार छ, यही स्कुलको जग्गा एउटा निर्णय नगरपालिका लगायत यो सर्वदलीय बैठक बसेर उहाँहरूलाई चाहिँ अब 5-7 कट्ठा 10 धुर सम्म पनि उहाँहरूको व्यवस्थापन गरेर एउटा नमुना बस्ती बनाइदियो भने उहाँको चाहिँ दीर्घकालीन एउटा समस्या समाधान हुन्छ। खेतीपाती चाहिँ यो आफ्नो यता यता गर्छन् र बस्ने कम्तीमा ज्यान सुरक्षित हुन्छ। त्यो व्यवस्थापन चाहिँ अब स्थानीय सरकारले गर्न सक्छ। त्यो अहिले तत्काल उहाँहरूलाई चाहिँ गर्नुपर्ने देखिन्छ।
नमस्ते, म श्याम सुनार, म दोजा नगर वार्ड नम्बर 3 जमुनागाडी। म यहीँको स्थानीय भए हुनाले मैले के देख्दै आएको छु भने 2050 सालको यो तपाईँको तटबन्ध हो। यो खोलाको नै यो भूभाग भए हुनाले 78मा बाढी आउँदा पनि यहाँ धेरै विस्थापित भएको हो। त्यति बेला अब अन्य सङ्घ संस्थाहरूले चाहिँ यहाँ राहत दिने मात्रै काम भयो। फेरि पुनः अहिले अस्ति अप्रिल वर्षाले गर्दा यहाँ त्यही अहिले त्यही स्थिति भएको छ। अब सङ्घ संस्थाले राहत दिएर मात्रै यिनीहरूको जीविकोपार्जन गर्ने कि दीर्घकालीनतिर कहीँ जाने भन्ने मेरो त्यो बुझाइ हो। अब यो विद्यालयको जमिन पनि 8-10 बिघा भए हुनाले यहाँ मिलाएर अब यो सर्वदलीय बसेर हुन्छ या यो वडा अन्तर्गत अध्यक्षहरू, मेयरहरू लगायत बसेर एक दीर्घकालीन व्यवस्था गर्नु पर्यो। र तत्काल मैले के देखाए हुनाले यिनीहरूको स्वास्थ्य सम्बन्धी जाँच गर्नु पर्यो, मेडिकलहरू पनि गर्नु पर्यो र अहिले तत्काल खाना बस्नको लागि लत्ता कपडालाई त्यो त अति आवश्यक बेसी कुराहरू चाहिँ उपलब्ध गराउनुपर्छ। अब सङ्घ संस्था निकाय र स्थानीय सरकारलाई पनि म ध्यान आकर्षण गर्न चाहन्छु।
एकदमै सङ्कटासन्न बस्ती भएको हुनाले त्यो बस्तीलाई नै व्यवस्थित गर्न सक्ने भन्दा पनि त्यो बस्तीलाई चाहिँ व्यवस्थित गर्न चाहिँ अलिकति हाइटमा चाहिँ घरहरू बनाउने अथवा तिनीहरूका लागि चाहिँ सामूहिक आवासका रूपमा चाहिँ नगरपालिकाले अथवा राज्यले र विभिन्न सङ्घ संस्थाहरूसँग सहयोग गरेर चाहिँ सामूहिक आवासहरू निर्माण गरिदिने र बसाइको व्यवस्थापन उचाइमा गर्ने र खेतीयोग्य जमिनमा चाहिँ खल्लामा चाहिँ खेती गर्ने भन्ने किसिमको चाहिँ तयारी भइरहेछ। अब आज पनि कार्यपालिका बैठक थियो, त्यसमा पनि त्यो बारे विशेष निर्णय भएर माथिसम्म विभिन्न सङ्घ संस्था, प्रदेश र सङ्घ सरकारलाई चाहिँ पहल गर्ने भन्ने कुरा चाहिँ थियो। अब आज विशेष कारणवश चाहिँ नगर प्रमुखज्यूको एडिबीमा चाहिँ कार्यक्रम परेको हुनाले भोलि चाहिँ बैठक, कार्यपालिकाको बैठक बस्दैछ र त्यसबाट चाहिँ ठोस निर्णय गरेर चाहिँ पहल गर्ने चाहिँ तयारी चाहिँ भइरहेछ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्स्क्राइब गरेर सहयोग गरिदिनुहोला।